तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म तपाईहरुलाई नयाँ प्री अर्डर बारे, यो नयाँ हाम्रो सिस्टम अपडेट भएको छ, यो नयाँ सिस्टम बारे सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत मैले दिने प्रयास गर्नेछु। अब तपाईले प्री अर्डर गरिसके पछाडि तपाईलाई अब घटाउन पर्यो अथवा बढाउनु पर्यो प्रोडक्टहरू भने, धेरै भयो भने तपाईलाई घटाउनु पर्यो, पुगेन भने तपाईलाई बढाउनु पर्यो भने त्यो कसरी हामीले थपघट गर्न सक्छौँ र प्री अर्डर गरिसकेपछि हामीले कहाँदेखि चाहिँ सामान हेर्न सक्छौँ प्री अर्डरका सामानहरू भन्ने बारेमा पनि यो भिडियो मार्फत म तपाईहरूलाई आज सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। अब तपाईहरू सबैजनालाई थाहा नै छ, हामीले चाहिँ ब्राउजरमा कुनै पनि एउटा ब्राउजरमा गएर alpasal.com search गर्छौँ भन्ने कुरो तपाईहरू सम्पूर्णलाई थाहा नै छ। यहाँ अलरेडी एउटा एकाउन्ट लगइन भएको कारण म यो लगआउट गरेर तपाईहरूलाई फर्स्ट स्टेपदेखि नै बताउने प्रयास गर्नेछु। यसरी हाम्रो अल्पसलको वेब पेज खुलिसकेपछि एकाउन्टमा गएर तपाईहरूले स्टोरमा गएर लगइन गर्न सक्नुहुन्छ आफ्नो युजर आइडी राखेर। यहाँ म तपाईहरूलाई एउटा स्टोर लगइन गरेर देखाउँदैछु। यसरी हाम्रो लगइन पेज खुलिसकेपछि तपाईहरूले यहाँ फ्रन्ट पेजमै देख्न सक्नुहुन्छ हाम्रो जति पनि प्री अर्डर खुलेको छ। यहाँ तपाईले यो भ्यू अल प्री अर्डरमा क्लिक गर्नुभयो भने सबै हाम्रो खुलेको प्री अर्डरहरू तपाईले कम्पनीहरू यहाँ देख्न सक्नुहुन्छ। जति पनि कम्पनीका अर्डर खुलेका छन् सबै हाम्रो फ्रन्ट पेजमै तपाईले देख्न सक्नुहुन्छ। लोडिङको लागि केही टाइम लागेको छ। यहाँ हाम्रो पेज खुलिसकेको छ, अर्डरको के के अर्डर भएको छ, प्री अर्डरको पेज खुलिसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कति हाम्रो प्रोडक्टका यहाँ अर्डर खुलेका छन्, कुन कुन कम्पनीको अर्डर खुलेको छ भन्ने कुरो तपाईले यो फ्रन्ट पेजबाटै यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ हामीसँग धेरै प्रोडक्टका अर्डरहरू खुलेका छन्, धेरै कम्पनीका। यसरी हामीले चाहिँ कुन कुन कम्पनीका अर्डरहरू खुलेका छन् भनेर हेर्न सक्छौँ र आफूलाई आवश्यक पर्ने कम्पनीमा गएर चाहिँ त्यो कम्पनीका प्रोडक्टहरू हामीले अर्डर गर्न सक्दछौँ, पर्चेस गर्न सक्दछौँ। तपाईलाई उपकारको चामलहरू आवश्यक पर्छ भने तपाईँ उपकारको ब्रान्ड, उपकारको कम्पनीभित्र छिर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ सजिलो प्री अर्डर भन्ने। सजिलो प्री अर्डरमा तपाईँ जानुभयो भने जति पनि उपकार ब्रान्डको हाम्रो अर्डरहरू खुलेका छन् यो सम्पूर्ण तपाईले यसरी हेर्न सक्नुहुन्छ र प्री अर्डर गर्न सक्नुहुन्छ। यहाँ मुसुरो दाल, रहर दाल, मास दाल, चना हैन, त्यसै गरी यहाँ चामलहरूको अर्डर खुलेको छ हैन। यसरी हामीले चाहिँ यहाँदेखि कुन कुन सामान कति कति प्राइसमा हामीले चाहिँ खरिद गर्न सक्छौँ भन्ने कुरो सबै कुरो हामीले हेर्न यसरी सक्छौँ। र तपाईलाई उपकारको अब भयो, अब अर्को कुनै एउटा ब्रान्डमा जानु पर्यो भने तपाईँ फेरि एकचोटि ब्याक हुनुहोस् र ब्याक भइसकेपछि तपाईँ फेरि यही भ्यू अल प्री अर्डरमा जानुहोस्। यसरी तपाईँले यहाँ कम्पनी हेर्नुहोस्, आफूलाई कुन कम्पनीको सामान चाहिन्छ, कुन कम्पनीको सामान तपाईँलाई आवश्यक छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई फगका गोदरेज र फगको आइटम चाहियो, कस्मेटिक आइटम चाहियो भने तपाईँले फेरि यो सजिलो प्री अर्डरमा जानु भने सबै सामानहरू तपाईँले एउटै पेजमा देख्न सक्नुहुन्छ। अब तपाईँ यता यो कम्पनीमा जानुभयो भने चाहिँ इन्डिभिजुअली तपाईँ प्रोडक्टमा पुग्नुहुन्छ, सजिलोमा नगइकन तपाईँले यता हाम्रो कम्पनीमा चुज गरिसके पछाडि तपाईँ इन्डिभिजुअली एउटा प्रोडक्टमा तपाईँ पुग्नुहुन्छ।
यहाँदेखि तपाईँले प्रि अर्डर गर्नुभयो भने, एड टु कार्ट गर्नुभयो भने तपाईँले युनिटहरू चुज गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईँले गर्दाखेरिमा अलिकति समस्याहरू तपाईँलाई हुन सक्छन्। अब तपाईँको चाहिँ यहाँनिर यसरी चुज गर्नुपर्ने हुन्छ हैन। यसरी तपाईँले एमएल पनि चुज गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँले यहाँ तपाईँलाई एमएल चुज गरिसकेपछि तपाईँलाई पिस आवश्यक छ कि प्याक आवश्यक छ कि केस आवश्यक छ, यहाँदेखि तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी पिस गर्नुभयो भने पिसमा आउने भयो, प्याक गर्नुभयो भने प्याकमा आउने भयो, केस गर्नुभयो भने केसमा आउने भयो र तपाईँले एड टु प्रि अर्डर गर्नुहुन्छ। यति गरेपछि बल्ल तपाईँको अर्डरमा जान्छ भने हामीले एकैचोटि सजिलो प्रि अर्डरमा गयौँ भने के हुन्छ भन्दा तपाईँले इन्डिभिजुअल्ली यो यति भनेर यो भनेर तपाईँले डिटेली तपाईँले जानु परेन। त्यहाँनिर एकैचोटि तपाईँले क्वान्टिटीमा गएर सजिलो प्रि अर्डर यसरी सजिलो प्रि अर्डरमा गइसकेपछि अब तपाईँको गोदरेज र फगका कति आइटमहरू छन् प्रि अर्डर खुलेको सबै कुरो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले मात्र क्वान्टिटी, यहाँ तपाईँको पिस केस भनेर यहाँ अलरेडी दिएको छ हैन। यसमा तपाईँलाई चाहिँ अब पिस आवश्यक पऱ्यो भने पिसमा र केस आवश्यक पऱ्यो भने तपाईँले केसमा चाहिँ प्रि अर्डर गर्न सक्नुहुन्छ। यो भयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ। त्यो भएर हामीले तपाईँहरूको सजिलोको लागि सिस्टमहरू म्यानेज गर्दैछौँ। तपाईँलाई गोदरेज पनि भयो। अब तपाईँ ब्याक आउनुहोस् एकचोटि। अब तपाईँलाई हल्दीरामको आइटम चाहियो भने हल्दीराममा तपाईँले यो हल्दीराममा गएर सजिलो प्रि अर्डरमा छिरिसकेपछि जति पनि हल्दीरामको यो अर्डरहरू खुलेको छ तपाईँले यहाँदेखि प्रि अर्डर गर्न सक्नुहुन्छ। अब तपाईँलाई 1 केजीको आलु भुजिया तपाईँलाई आवश्यक पर्यो भने अब पिसमा लिन चाहनुहुन्छ भने तपाईँलाई कति पिस आवश्यक पर्यो, 10 पिस आवश्यक छ भने तपाईँले यहाँ 10 पिस 5 6 8 9 10। तपाईँलाई 10 पिस आवश्यक पऱ्यो भने तपाईँले यसरी प्लसमा गएर यहाँ 10 पिस बनाउन सक्नुहुन्छ अनि प्रि अर्डर गर्न सक्नुहुन्छ। अब तपाईँले 10 पिस गर्दा गर्दै यहाँ तपाईँको 12 पिस भयो। 12 पिस भनेपछि तपाईँलाई 2 पिस आवश्यक परेन, 10 पिस मात्रै तपाईँले अर्डर गर्न चाहनुहुन्छ भने तपाईँ यो माइनसमा गएर घटाउन सक्नुहुन्छ क्वान्टिटी, बुझ्नुभयो? र यहाँ 10 भयो। अब तपाईँले यसलाई प्रि अर्डरमा क्लिक गर्ने बित्तिकै हाम्रो सिस्टममा चाहिँ तपाईँको प्रि अर्डर आउँछ। यसरी तपाईँले प्रि अर्डर गर्न सक्नुहुन्छ। अब प्रि अर्डर गरिसकेपछि हामीले कहाँदेखि हेर्ने त, हामीले अर्डर गरेका सामान के कति छन्, कति एमाउन्टको भयो भनेर हामीले कसरी हेर्ने त हैन। त्यसको लागि तपाईँहरू यो एकाउन्ट सेक्सनमा जानुहोस् र यो प्रि अर्डरमा जानुहोस्। प्रि अर्डरमा गइसकेपछि यहाँ तपाईँले जति पनि अर्डर गर्नुभएको कम्पनीहरू छन् हैन, त्यो कम्पनीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी हैन।
अब तपाईँ मानिलिउँ तपाईँले अब डाबर नेपालमा चाहिँ कति अर्डर भएछ, मैले कति गरेछु अर्डर भनेर हेर्न तपाईँ चाहनुहुन्छ भने तपाईँले यो डाबर नेपाललाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको अर्डर भएका प्रोडक्टहरू तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँको डाबरको अर्डर 10,781.21 पैसा गर्नुभएको छ तपाईँले भन्ने कुरो चाहिँ यसरी देख्न सकिन्छ। यहाँ के के गर्नुभएको छ भन्ने कुरो पनि यसरी हामीले चाहिँ प्रोडक्ट वाइज हेर्न सक्छौँ है। यसरी चाहिँ हामीले प्रि अर्डर गरेका सामानहरू हेर्न सक्छौँ। अब अर्को एउटा कम्पनीको पनि हेरौँ। तपाईँले अब साल ट्रेडिङमा चाहिँ कति अर्डर गर्नुभएको छ भन्ने कुरो हामीले यसरी हेर्न सक्छौँ। साल ट्रेडिङभित्र छिरेर यहाँदेखि हेर्दाखेरि तपाईँले यसरी देख्नुहुन्छ 3700को तपाईँले अर्डर गर्नुभएको छ। नुन तपाईँले कति बोरा पर्चेस गर्नुभएको छ, 4 बोरा पर्चेस गर्नुभएको छ है। अब तपाईँले यो तपाईँलाई 4 बोरा होइन 10 बोरा तपाईँलाई चाहियो भने तपाईँले यो प्लसमा गएर तपाईँले बढाउन सक्नुहुन्छ। यसरी तपाईँलाई कति क्वान्टिटी आवश्यक छ यहाँदेखि तपाईँले बढाउन सक्नुहुन्छ। अब तपाईँको यो धेरै भयो, अब यहाँ 4 बोरा मात्रै थियो, 2 बोरा अब थप्यो यहाँ भने अब हामीले 2 बोरा त्यहाँ घटाउनु पर्ने भयो, उहाँलाई 4 बोरा मात्रै आवश्यक छ भने यसरी हामीले यहाँदेखि पनि घटाउन सक्छौँ। यसरी चाहिँ हामीले अहिलेको नयाँ अपडेट अनुसार अर्डर गर्न सक्छौँ। तपाईहरूले अर्डर गरिसकेपछि आफूले अर्डर गरेका सामानहरू के कति छन् भनेर एकाउन्टमा गएर प्रि अर्डरमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। हजुर, अब तपाईहरूलाई हामीले जतिसक्दो सजिलो तरिकाले सामानहरू पर्चेस गर्न सकिने गरी सिस्टमहरू तयार पारेका छौँ। यो एकदमै सजिलो विधि छ तपाईहरूको लागि। तपाईहरूले यसै गरी सामान चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति माग्दै आजको यो भिडियोदेखि ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्। हस्, धन्यवाद।